हेर न आम्मा, मैलो चाहिँ कस्तो उड्यो होला।
आमामामा, एमटिबीको हालत यस्तै हो।
ओए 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 ओए, ओ पाइर आइहाल्छ होला हौ है। ए साइकल त जान्छ त अन्त यसरी त। ओइ गयो, आछु सबै बिग्रियो। ओ ये boy. Welcome back to new episode है। र फाइनली आज म चाहिँ कहाँ भन्नु तपाईँहरूलाई, उता जोरथाङदेखि उकालो 15 किलोमिटर उकालो सालगाडी जाँदैछु हो। सो त्यहाँनिर चाहिँ 2-3 दिन बस्छु होला, त्यही राइड गर्नुको लागि साथीकोमा जाँदैछु है। सो एकदमै राम्रो राम्रो जग्गाहरू छ, तर अहिले जाँदाखेरि चाहिँ धेरै बाटो हुँदी चाहिँ ल्यान्डस्लाइडहरू पुरै त्यो उयोहरू भइराखेको छ हो। त्योहरू देखाउँदै देखाउँदै लानेछु जोरथाङसम्म। र अहिले टाइम चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि 12-1 बजे होला हो। अन्त म चाहिँ अघि भर्खर भर्खर निक्लेको भनौँ न, यहीँ 12:57 1 बजेको रहेछ। सो अहिले भर्खर माथि गेजिङ पुगेर ओह्रालो झरेको है। सो आजको पनि इन्जोय गरिदिनुहोस् होला र एकदमै दामी हुनेछ। र अहिले चाहिँ मेन पोइन्टमा छु नि त यहाँनिर। ल त गाइस, अब स्टार्ट गर्नुपर्छ है आजको पनि। म चाहिँ यहाँदेखि ओह्रालो जानेछु हो। यहाँदेखि सर्टकट खतरा पर्छ नि त, तर बिहान पानी डह्रो पर्दै थियो हो। खै हेरौँ कस्तो हुन्छ, बिस्तारै जान्छु आज चाहिँ। सधैँ त तुफान उडेर गइन्छ नि यहाँदेखि, आज चाहिँ तर बिस्तारै गइन्छ। ओभरै ओह्रालो छ तर यहाँनिर चाहिँ भन्नुपर्दाखेरि चाहिँ त ओह्रालो हेर्नु नि, ओह्रालो आमामामा, स्पिड जाउँ भन ब्रेक खै कस्तो कस्तो हो, घरै ठुलो गाडीहरू आउँदै गरेको हुन्छ नि त। आमामामामामामामामा, बाफ रे बाफ, ब्रेक चाहिँ यहाँ चाहिँ राम्रो छैन, नआउँदा हुन्छ नि त हौ। भन्दैछु नि म, त्यो ओह्रालो छ यहाँ चाहिँ। ओए आज त त्यसै पनि कस्तो कस्तो लाग्दैछ, लड्छ जस्तो लाग्दैछ हो। ल है त बिस्तारै गइदिउँ होला। ल यो रोड चाहिँ नि माथिदेखि आएको चाहिँ यो मेन रोडमा जोडिन्छ, त्यही छिटो हुन्छ भने मात्रै। यहाँ तल्लो बाटो आधी घन्टा लाग्छ नि, यो सर्टकट 15 मिनट टक्कैमा पुगिहाल्छ उकालो चाहिँ। ओह्रालो झन् छिटो हो। तपाईँहरूलाई देखाउनु पर्दाखेरि चाहिँ नि खतरा ठाउँ आइपुगेँ ल। हिजो अस्ति यहाँनिर उयो भएको, यहाँ अलिक हौ पाइर आइहाल्छ होला हौ है। ए साइकल त जान्छ त अन्त यसरी त। ओइ गयो, आछु सबै बिग्रियो। बोय खतरा आउँदो रहेछ नि उकालोदेखि अन्त। ऊ हो हैट, भर्खर जुत्ता जति सफा लाउँछ उति मैलो हुन्छ हौ। हैट हेर्नु हिलो हिल्लै हिलो, के भन्नु, बिस्तारै जानु पर्ला जस्तो छ नि त हौ। हैट। र तपाईँहरूलाई भन्नुपर्दाखेरि यस्तो चाहिँ एक ठाउँ मात्रै गएको छैन, धेरै ठाउँ गएको छ हो। Let's see, हेर्दै हेर्दै जाउँ कहाँ कहाँ यस्तो भएको छ। तल तल उन्दिया चाहिँ खतरा खतराहरू भएको छ नि त, त्यसले गर्दा पछाडि त्यो म सर्टकट आएँ कि सर्टकट नआउनु भने अझै धेरै पाउँथेँ यस्तो हो। अन्त यहाँभन्दा पछाडि छ खास उयो हुने चाहिँ, त्यो के भन्छ पाइरो गएको ठाउँ चाहिँ मैले त्यहाँ एभोइड गरेर आएँ, सर्टकट हो। पछाडिदेखि टाटा आउँदैछ। हैट, म चाहिँ ट्र्यापमा फसेँ, पेली लान्छ कि भन्ने डर छ नि हो। अन्त ऊ यस्तो छ, अन्त माथि उँधो गाडीलाई जान दिइहाल्नुपर्छ होला अगाडि। अन्त मेरो पालो गाइस, ला ठोक्यो, साह्रो छ गाइस। मनसुन सिजनमा हिल्ली एरियामा बस्नु त मजा आउँछ कि हिल्ली एरियामा, तर यो समर सिजनमा चाहिँ साह्रो छ। यो जुन जुलाई अगस्तसम्म चाहिँ एकदमै रिस्की जोन हुन्छ नि त, यो टाइममा चाहिँ धेरै पानीहरू पर्छ हो। मैले चाहिँ आज पन्जा लगाएको छुइनँ हो, चिसै छ र चाहिँ नलगाएको नि, भित्रै राखिराखेको छु मैले ब्यागमै। फेरि यो चिसोमा चाहिँ लगायो भने चाहिँ एकदमै गनाउने हुन्छ हो, त्यसले गर्दा मेरो पालो ब्यागमा हालिदिएर राखिदिइराखेको छु, मजाले सुकेर मात्रै लाउनुपर्छ हो। यहाँ चाहिँ वान अफ the dangerous यो पालिको के भन्नु ल्यान्डस्लाइड जस्तै भइराखेको छ। यहाँ चाहिँ गाडीहरू पनि हतपत चढ्दैन हो। यहाँ ठुलो टर्निङ थियो, सट्टै बिग्री गएछ यहाँ। हिजो अस्ति गाडीहरू कति ठुलो टाटाहरू चाहिँ चढ्दैन भनौँ न, हतपत साह्रो पर्छ, स्लिपहरू हुन्छ हो। अन्त यहाँनिर चाहिँ खतरा गएछ यो पालि। ल अब चाहिँ फाइनली रेक्सेप आइपुगेको अवस्था गाइस, दामी छ यहाँनिर।
एकदमै दामी छ भनौँ न, दामी दामी। खानेकुराहरू के के त लानुपर्ने हस् होला, तर अब अघि अघि मात्रै खानाहरू खाएर हिँडेको हो। गाइस यो चाहिँ लेक्सेप मन्दिर होइन, एकदमै कम्प्लिट हुँदो रहेछ यो लेक्सेप मन्दिरमा चाहिँ दामी कन्स्ट्रक्सन हुँदैछ नि। अन्त अहिले मैले चाहिँ यहाँनिर गेजिङ 15 किलोमिटर चाहिँ कभर गरिसकेको छु हो। अझै धेरै छ कभर गर्नुपर्ने। अब यहाँदेखि जानुपर्ने अवस्था है त गाइस। खोला हेर्नु नि, खोला कत्रो ठुलो भएछ। आमामामामाम यार, ए पानी पर्नु थाल्यो, पानी पर्नु थाल्यो, थोप्ला थोप्ला झर्दैछ। अब चाहिँ पानी पर्नु थाल्यो, अघि नै पर्नु थाल्यो है, लफा बनाइसक्यो पानीले चाहिँ। यत्तिको काम गरे चाहिँ हुनु पऱ्यो नि होइन, पानी पर्दा पनि छोड्नु भएन नि काम गर्नु चाहिँ। पानीले बिजोग पार्यो यो बोय। बाटो देख्नु हुँदैछ नि, यो चाहिँ एकदमै ल्यान्डस्लाइड जोन हो। तर यो पालि चाहिँ त्यस्तो आएको छैन रहेछ, यहाँ कामहरू धेरै भयो नि त, त्यसले गर्दाखेरि यहाँदेखि भ्यूहरू चाहिँ दामी देख्नु पाइन्छ। ल अहिले चाहिँ यता जोरथाङ जुन चाहिँ मन्दिर छ नि त्यहाँ आइपुग्यो हो। बढिया, खोला बढेर खतरा भएछ। अहिले एकछिन उयो जानुपर्छ ल पर, के भन्छ वर्कसप गाइस, वर्कसप जानुपर्छ होला। अब चाहिँ जोरथाङ पुगेको अवस्था, यहाँदेखि चाहिँ जोरथाङ पुगिन्छ नि त। कस्तो काटिहाल्यो मैले त। अघिसम्म म वेस्ट सिक्किममा थिएँ, अब चाहिँ साउथ सिक्किममा पस्छु हो। एकछिनबाट मलाई चाहिँ उकालो नाम्ची बाटो जानुपर्ने हुन्छ, 15 किलोमिटर उकालो हो। Let's see guys, सासै फुल्यो, अलिक चापेको थिएँ कि त्यसले गर्दा। हेरौँ त दोकान खोल्दा छ कि छैन। दोकान चाहिँ बन्द रहेछ हो। खै आज सोमबार हो, आज सोमबार भने मात्रै उयो गर्छ नि, बन्द गर्छ। यहाँदेखि आएको यहाँ जानुपर्ने हुन्छ हो। Let's see यहाँ एक कल गर्नुपर्ने अवस्था हुन्छ। ऊ पर बस्छु नि, यहाँ पर रहेछ नि। यहाँदेखि चाहिँ नाम्ची जान्छ नि त। सो नाम्ची चाहिँ पुग्नु पर्दैन भनौँ न, त्यसले गर्दा। हाम्रो खास सर चाहिँ आइपुग्यो नि यहाँ पेट्रोल पम्प। यहीँ रहेछ नि, ठिकै। क्यामेरा त कडा छ त भन्नु। आम्मा हिलो एकछिन ठ्याक्क देख्दैछ कि आम्मा हिलो त हेर न, आम्मा मैलो चाहिँ कस्तो उड्यो होला।
आमामामा, एमटिबीको हालत चाहिँ यस्तै हो राइडर्सहरूको चाहिँ।
केटाको नयाँ साइकल यहाँ चाहिँ कुन पो यो युनाइटेड।
युनाइटेड कोल्फिस 5.1
अच्छा दामी हुन्छ यो है।
दामी हुन्छ है।
जस्तै यसले जित्यो नि होइन,
फर्स्ट नयाँ बाइकमा
फर्स्टैमा जितेर ल्यायो सेकेन्ड प्राइज छ, सेकेन्ड प्राइज है।
सेकेन्ड प्राइज। अब हुन्छ बिस्तारै।
खडा गरेको। त्यो पनि कति 2 हप्ता मात्रै गरेको थियो नि ट्रेनिङ होइन।
2 हप्ता मात्रै ट्रेनिङ राम्ररी प्रपर प्रोफेसनल चाहिँ
अन्त 2 हप्तामा सेकेन्ड आउनु भनेको चाहिँ मामुली होइन है। सुपारी बोट बोटमा
हुँदैन है सुपारी राइडर्स भएर,
यहाँनिर रहेछ नि खास, यहाँनिर रुख चाहिँ यहाँ माथि ढुट्टो झारिसकेछ। कस्तो दामी हुँदो रहेछ आजलाई मान्छेको।
राइडर्स भएर।
हामी चारमाइल आइपुग्यौँ हो। अन्त यहाँदेखि उकालो चाहिँ सिसिसिटी कलेज जाँदो रहेछ, हामी पनि त्यही साइड जाँदैछौँ। ल यहाँदेखि चाहिँ सिसिटी जाँदो रहेछ हो। हाम्रो उकालो गएपछि हल्का ट्रेल राइड हुँदैछ, उकालो साइड केटा उपर पुगेछ। लडी गइन्छ ओह्रालो दामी गइन्छ। यहाँ चाहिँ गएँ चिप्लिँदै केटासँग उकालो कुदै हुँदैछ नि हो। कस्तो दामी रहेछ यहाँनिर जग्गाहरू है। आम्मामा।
लडी गइन्छ तर चान्स छैन है रोकिने चाहिँ। अहिले चाहिँ हामी सालघारी आइपुगेको अवस्था हो। अन्त यहाँनिर तपाईँहरूलाई चर्च देखाउँछु ल, दामी छ चर्च यहाँको सालघारीको। अन्त राजको घर पनि पुग्नै आँटेको हामी हो। धेरै लामो राइड गरेर आइपुगेको अवस्था नि त। त्यो माथिल्लो ट्रेल उयो आउँछ नि होइन,
यहीँ त पहिला
यो चाहिँ कहिले बिर्सिँदिनँ म। First ride off roading.
यहीँ त मेरो प्रेसिडेन्ट यहीँ भएको नि।
आँप पनि के मजाको फलेको लु। वाउ वा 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 वा। ल यहाँ तल चाहिँ चर्च दामी छ। तपाईँहरूलाई फ्रन्ट भ्यू देखाउनु पर्दाखेरि यहाँदेखि देखिन्छ हो चर्च चाहिँ। राजको घर चाहिँ यहीँ पर हो। लास्ट जोसमा केटाको हुइली घर आइपुग्यो अब चाहिँ हो। यसको घर चाहिँ यहाँनिर पनि के खुन्दैछ हौ, डाइरेक्ट ओह्रालो राइड गर्दै गइन्छ। ओए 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 ओए, के पो हुन्छ हौ? हेट, के पनि भएन। घर पुग्ने बेलामा चाहिँ अब जम्प गरिन्छ। ठेट। हो, यहाँदेखि सिधै गयो नि साथी। हैट। हजुर नमस्ते अङ्कल। ए घर आइपुग्ने बेलामा स्टन्ट देखाउँछ।